आज हामी शब्द र अर्थको प्र्याक्टिस गर्नेछौँ, जसले गर्दा इंग्लिश बोल्न बुझ्न धेरै नै सजिलो हुनेछ। परिवार र सम्बन्धलाई इंग्लिशमा के भन्ने? Family and relationship. Family and relationships. परिवार मात्रैलाई के भन्ने त? Family, F-A-M-I-L-Y, family. नातेदारलाई relative, R-E-L-A-T-I-V-E, relative.
तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल। ल अघि बढौं।
विवाहलाई के भन्ने? Marriage, M-A-R-R-I-A-G-E, marriage. बिहेलाई wedding, W-E-D-D-I-N-G, wedding. Engagement, यसलाई इङ्गेजमेन्ट नै भन्ने, E-N-G-A-G-E-M-E-N-T, engagement. मायालाई लभ, L-O-V-E, love. अनि सम्बन्धलाई के भन्ने? Relationship, R-E-L-A-T-I-O-N-S-H-I-P, relationship. श्रीमानलाई के भन्ने त इंग्लिशमा? Husband, H-U-S-B-A-N-D, husband. Shrimati wife, W-I-F-E, wife. बच्चा चाइल्ड, C-H-I-L-D, child.
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
साथी र मानिसहरू, friend and people, friend and people. साथी मात्रैलाई फ्रेन्ड, F-R-I-E-N-D, friend. अनि छिमेकीलाई नेबर, N-E-I-G-H-B-O-R र अर्को N-E-I-G-H-B-O-U-R, neighbour. निकटको साथी, मिल्ने साथीलाई बेस्ट फ्रेन्ड, बेस्ट फ्रेन्ड। अनि अपरिचितलाई के भन्ने त? Stranger, S-T-R-A-N-G-E-R, stranger. संगी, जसले साथ दिन्छ, कम्पेनियन, C-O-M-P-A-N-I-O-N, companion. समूहलाई ग्रुप, G-R-O-U-P, group. टोली टिम, T-E-A-M, team.
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
सदस्यलाई मेम्बर, M-E-M-B-E-R, member. संचारलाई के भन्ने त इंग्लिशमा? Communication, C-O-M-M-U-N-I-C-A-T-I-O-N, communication. कुरा गर्नु टक, T-A-L-K, talk. अनि च्याट गर्नु C-C-H-A-T, chat. कुराकानीलाई के भन्ने त? कन्भर्सेसन, C-O-N-V-E-R-S-A-T-I-O-N, conversation. अभिवादनलाई इंग्लिशमा भन्ने ग्रिटिङ, G-R-E-E-T-I-N-G, greeting. परिचय इन्ट्रोडक्सन, I-N-T-R-O-D-U-C-T-I-O-N, introduction. माफीलाई के भन्ने इंग्लिशमा? अपोलोजी, A-P-O-L-O-G-Y, apology.
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
सल्लाह एडभाइस, ADVICE, advice. अनि सुझावलाई सजेसन, SUGGESTION, suggestion. सन्देश मेसेज, MESSAGE, message. समाज र संस्कृतिलाई सोसाइटी एन्ड कल्चर। सोसाइटी भनेको समाज र कल्चर भनेको संस्कृति। समाज मात्र भन्न सोसाइटी, SOCIETY, society. समुदाय कम्युनिटी, COMMUNITY, community. अनि संस्कृति भन्नलाई कल्चर, CULTURE, culture. परम्परा ट्रेडिसन, TRADITION, tradition.
अङ्ग्रेजी सिक्नलाई सधैँ हेर्नुहोस् यो इङ्ग्लिस युट्युब च्यानल।
सम्मानलाई इङ्ग्लिसमा भन्ने रेस्पेक्ट, RESPECT, respect. Ekta unity, UNITY, unity. सहकार्य कोअपरेसन, COOPERATION, cooperation. समानता इक्वालिटी, EQUALITY, equality. बढी मुस्कान देऊ न भन्नु पर्यो। Smile more, smile more. गहिरो माया गर। केयर डिपली। गहिरो हेरचाह गर। केयर डिपली। अनि सकारात्मक बन। स्टे पोजिटिभ, स्टे पोजिटिभ अथवा बी पोजिटिभ। गसिप नगर। Avoid gossip, avoid gossip.
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
बाचा पूरा गर। किप प्रमिस, किप प्रमिस अथवा fulfil promise. Fulfill your promise भनेको तिम्रो बाचा पूरा गर। संस्कृति सिक। Learn culture, learn culture. माया देखाऊ। Express love, express love. धेरैलाई बोलाऊ। केही पार्टी छ अनि धेरैलाई बोलाऊ भन्दा इन्भाइट मेनी, इन्भाइट मेनी। नम्र बन अथवा नम्र रहौ। Stay humble, stay humble. Humble भनेको नम्र। Stay humble. मैत्रीपूर्ण बन, फ्रेन्डली बन। Be friendly, be friendly. आज हामी शब्द र अर्थको प्र्याक्टिस गर्नेछौँ, जसले गर्दा इङ्ग्लिस बोल्न बुझ्न धेरै नै सजिलो हुनेछ। परिवार र सम्बन्धलाई इङ्ग्लिसमा के भन्ने? Family and relationship, family and relationships. परिवार मात्रैलाई के भन्ने त? फ्यामिली, FAMILY, family. नातेदारलाई relative, RELATIVE, relative.
तपाई हेर्दै हुनुहुन्छ यो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौं।
विवाहलाई के भन्ने? Marriage, MARRIAGE, marriage. बिहेलाई wedding, W-E-D-D-I-N-G, wedding. Engagement, यसलाई इङ्गेजमेन्ट नै भन्ने, E-N-G-A-G-E-M-E-N-T, engagement. मायालाई लभ, L-O-V-E, love. अनि सम्बन्धलाई के भन्ने? Relationship, R-E-L-A-T-I-O-N-S-H-I-P, relationship. श्रीमानलाई के भन्ने त इङ्ग्लिसमा? हस्बेन्ड, H-U-S-B-A-N-D, husband. Shrimati wife, W-I-F-E, wife. बच्चा चाइल्ड, C-H-I-L-D, child.
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
साथी र मानिसहरू, friend and people, friend and people. साथी मात्रैलाई फ्रेन्ड, F-R-I-E-N-D, friend. अनि छिमेकीलाई नेबर, N-E-I-G-H-B-O-R र अर्को N-E-I-G-H-B-O-U-R, neighbour. निकटको साथी, मिल्ने साथीलाई बेस्ट फ्रेन्ड, बेस्ट फ्रेन्ड। अनि अपरिचितलाई के भन्ने त? स्ट्रेन्जर, S-T-R-A-N-G-E-R, stranger. संगी, जसले साथ दिन्छ, कम्पेनियन, C-O-M-P-A-N-I-O-N, companion. समूहलाई ग्रुप, G-R-O-U-P, group. टोली टिम, T-E-A-M, team.
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
सदस्यलाई मेम्बर, M-E-M-B-E-R, member. संचारलाई के भन्ने त इङ्ग्लिसमा? कम्युनिकेसन, C-O-M-M-U-N-I-C-A-T-I-O-N, communication. कुरा गर्नु टक, T-A-L-K, talk. अनि च्याट गर्नु C-C-H-A-T, chat. कुराकानीलाई के भन्ने त? कन्भर्सेसन, C-O-N-V-E-R-S-A-T-I-O-N, conversation. अभिवादनलाई इङ्ग्लिसमा भन्ने ग्रिटिङ, G-R-E-E-T-I-N-G, greeting. परिचय इन्ट्रोडक्सन, I-N-T-R-O-D-U-C-T-I-O-N, introduction. माफीलाई के भन्ने इङ्ग्लिसमा? अपोलोजी, A-P-O-L-O-G-Y, apology.
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
सल्लाह एडभाइस, A-D-V-I-C-E, advice. अनि सुझावलाई सजेसन, S-U-G-G-E-S-T-I-O-N, suggestion. सन्देश मेसेज, M-E-S-S-A-G-E, message. समाज र संस्कृतिलाई सोसाइटी एन्ड कल्चर। सोसाइटी भनेको समाज र कल्चर भनेको संस्कृति। समाज मात्र भन्न सोसाइटी, S-O-C-I-E-T-Y, society.
समुदाय कम्युनिटी, COMMUNITY, community. अनि संस्कृति भन्नलाई कल्चर, CULTURE, culture. परम्परा ट्रेडिसन, TRADITION, tradition.
अङ्ग्रेजी सिक्नलाई सधैँ हेर्नुहोस् यो इङ्ग्लिस युट्युब च्यानल।
सम्मानलाई इङ्ग्लिसमा भन्ने रेस्पेक्ट, RESPECT, respect. Ekta unity, UNITY, unity. सहकार्य कोअपरेसन, COOPERATION, cooperation. समानता इक्वालिटी, EQUALITY, equality. बढी मुस्कान देऊ न भन्नु पर्यो। Smile more, smile more. गहिरो माया गर। केयर डिपली। गहिरो हेरचाह गर। Care deeply. अनि सकारात्मक बन। Stay positive, stay positive अथवा बी पोजिटिभ। गसिप नगर। Avoid gossip, avoid gossip.
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
बाचा पूरा गर। Keep promise, keep promise अथवा fulfil promise. Fulfill your promise भनेको तिम्रो बाचा पूरा गर। संस्कृति सिक। Learn culture, learn culture. माया देखाऊ। Express love, express love. धेरैलाई बोलाऊ। केही पार्टी छ अनि धेरैलाई बोलाऊ भन्दा invite many, invite many. नम्र बन अथवा नम्र रहौ। Stay humble, stay humble. Humble भनेको नम्र। Stay humble. मैत्रीपूर्ण बन, फ्रेन्डली बन। Be friendly, be friendly. आज हामी शब्द र अर्थको प्र्याक्टिस गर्नेछौँ जसले गर्दा इङ्ग्लिस बोल्न बुझ्न धेरै नै सजिलो हुनेछ। परिवार र सम्बन्धलाई इङ्ग्लिसमा के भन्ने? Family and relationship, family and relationships. परिवार मात्रैलाई के भन्ने त? Family, FAMILY, family. नातेदारलाई relative, RELATIVE, relative.
तपाई हेर्दै हुनुहुन्छ यो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौं।
विवाहलाई के भन्ने? Marriage, MARRIAGE, marriage. बिहेलाई wedding, WEDDING, wedding. Engagement, यसलाई इङ्गेजमेन्ट नै भन्ने, ENGAGEMENT, engagement. मायालाई लभ, LOVE, love. अनि सम्बन्धलाई के भन्ने? Relationship, RELATIONSHIP, relationship. श्रीमानलाई के भन्ने त इङ्ग्लिसमा? Husband, HUSBAND, husband. Shrimati wife, WIFE, wife.
बच्चा, चाइल्ड, CHILD, child.
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
साथी र मानिसहरू, friend and people, friend and people. साथी मात्रैलाई फ्रेन्ड, FRIEND, friend. अनि छिमेकीलाई नेबर, NEIGHBOR र अर्को NEIGHBOUR, neighbour. निकटको साथी, मिल्ने साथीलाई बेस्ट फ्रेन्ड, बेस्ट फ्रेन्ड। अनि अपरिचितलाई के भन्ने त? स्ट्रेन्जर, STRANGER, stranger. संगी, जसले साथ दिन्छ, कम्पेनियन, COMPANION, companion. समूहलाई ग्रुप, GROUP, group. टोली, टिम, TEAM, team.
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
सदस्यलाई मेम्बर, MEMBER, member. सञ्चारलाई के भन्ने त इङ्ग्लिसमा? कम्युनिकेसन, COMMUNICATION, communication. कुरा गर्नु, टक, TALK, talk. अनि च्याट गर्नु, CHAT, chat. कुराकानीलाई के भन्ने त? कन्भर्सेसन, CONVERSATION, conversation. अभिवादनलाई इङ्ग्लिसमा भन्ने ग्रिटिङ, GREETING, greeting. परिचय, इन्ट्रोडक्सन, INTRODUCTION, introduction. माफीलाई के भन्ने इङ्ग्लिसमा? अपोलोजी, APOLOGY, apology.
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
सल्लाह, एडभाइस, ADVICE, advice. अनि सुझावलाई सजेसन, SUGGESTION, suggestion. सन्देश, मेसेज, MESSAGE, message. समाज र संस्कृतिलाई सोसाइटी एन्ड कल्चर। सोसाइटी भनेको समाज र कल्चर भनेको संस्कृति। समाज मात्र भन्न सोसाइटी, SOCIETY, society. समुदाय, कम्युनिटी, COMMUNITY, community. अनि संस्कृति भन्नलाई कल्चर, CULTURE, culture. परम्परा, ट्रेडिसन, TRADITION, tradition.
अङ्ग्रेजी सिक्नलाई सधैँ हेर्नुहोस् यो इङ्ग्लिस युट्युब च्यानल।
सम्मानलाई इङ्ग्लिसमा भन्ने रेस्पेक्ट, RESPECT, respect. एकता, युनिटी, UNITY, unity. सहकार्य, कोअपरेसन, C O O P E R A T I O N, cooperation. समानता, equality, E Q U A L I T Y, equality. बढी मुस्कान देऊ न भन्नु पर्यो। Smile more, smile more. गहिरो माया गर। Care deeply. गहिरो हेरचाह गर। Care deeply. अनि सकारात्मक बन। Stay positive, stay positive अथवा be positive. Gossip नगर। Avoid gossip, avoid gossip.
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
बाचा पूरा गर। Keep promise, keep promise अथवा fulfill promise. Fulfill your promise भनेको तिम्रो बाचा पूरा गर। संस्कृति सिक। Learn culture, learn culture. माया देखाऊ। Express love, express love. धेरैलाई बोलाऊ। केही पार्टी छ अनि धेरैलाई बोलाऊ भन्दा invite many, invite many. नम्र बन अथवा नम्र रहौ। Stay humble, stay humble. Humble भनेको नम्र। Stay humble. मैत्रीपूर्ण बन, फ्रेन्डली बन। Be friendly, be friendly. आज हामी शब्द र अर्थको प्र्याक्टिस गर्नेछौँ, जसले गर्दा इङ्ग्लिस बोल्न बुझ्न धेरै नै सजिलो हुनेछ। परिवार र सम्बन्धलाई इङ्ग्लिसमा के भन्ने? Family and relationship, family and relationships. परिवार मात्रैलाई के भन्ने त? Family, F A M I L Y, family. नातेदारलाई relative, R E L A T I V E, relative.
तपाई हेर्दै हुनुहुन्छ यो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौं।
विवाहलाई के भन्ने? Marriage, M A R R I A G E, marriage. बिहेलाई wedding, W E D D I N G, wedding. Engagement, यसलाई इङ्गेजमेन्ट नै भन्ने, E N G A G E M E N T, engagement. मायालाई लभ, L O V E, love. अनि सम्बन्धलाई के भन्ने? Relationship, R E L A T I O N S H I P, relationship. श्रीमानलाई के भन्ने त इङ्ग्लिसमा? Husband, H U S B A N D, husband. Shrimati wife, W I F E, wife. बच्चा चाइल्ड, C H I L D, child.
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
साथी र मानिसहरू, friend and people, friend and people. साथी मात्रैलाई फ्रेन्ड, F R I E N D, friend. अनि छिमेकीलाई नेबर, N E I G H B O R र अर्को N E I G H B O U R, neighbour. निकटको साथी, मिल्ने साथीलाई बेस्ट फ्रेन्ड, बेस्ट फ्रेन्ड।
अनि अपरिचितलाई के भन्ने त? स्ट्रेन्जर, STRANGER, stranger. संगी, जसले साथ दिन्छ। कम्प्यानियन, COMPANION, companion. समूहलाई ग्रुप, GROUP, group. टोली टिम, TEAM, team.
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
सदस्यलाई मेम्बर, MEMBER, member. संचारलाई के भन्ने त इंग्लिशमा? कम्युनिकेसन, COMMUNICATION, communication. कुरा गर्नु टक, TALK, talk. अनि च्याट गर्नु CHAT, chat. कुराकानीलाई के भन्ने त? कन्भर्सेसन, CONVERSATION, conversation. अभिवादनलाई इंग्लिशमा भन्ने ग्रिटिङ, GREETING, greeting. परिचय इन्ट्रोडक्सन, INTRODUCTION, introduction. माफीलाई के भन्ने इंग्लिशमा? अपोलोजी, APOLOGY, apology.
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
सल्लाह एडभाइस, ADVICE, advice. अनि सुझावलाई सजेसन, SUGGESTION, suggestion. सन्देश मेसेज, MESSAGE, message. समाज र संस्कृतिलाई सोसाइटी एन्ड कल्चर। सोसाइटी भनेको समाज र कल्चर भनेको संस्कृति। समाज मात्र भन्न सोसाइटी, SOCIETY, society. समुदाय कम्युनिटी, COMMUNITY, community. अनि संस्कृति भन्नलाई कल्चर, CULTURE, culture. परम्परा ट्रेडिसन, TRADITION, tradition.
अङ्ग्रेजी सिक्नलाई सधैँ हेर्नुहोस् यो इङ्ग्लिस युट्युब च्यानल।
सम्मानलाई इंग्लिशमा भन्ने रेस्पेक्ट, RESPECT, respect. Ekta unity, UNITY, unity. सहकार्य कोअपरेसन, COOPERATION, cooperation. समानता इक्वालिटी, EQUALITY, equality. बढी मुस्कान देऊ न भन्नु पर्यो स्माइल मोर, स्माइल मोर। गहिरो माया गर, केयर डिपली। गहिरो हेरचाह गर, केयर डिपली। अनि सकारात्मक बन, स्टे पोजिटिभ, स्टे पोजिटिभ अथवा बी पोजिटिभ। गसिप नगर, अभोइड गसिप, अभोइड गसिप।
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
बाचा पूरा गर। Keep promise. Keep promise अथवा fulfill promise. Fulfill your promise भनेको तिम्रो बाचा पूरा गर। संस्कृति सिक। Learn culture. Learn culture. माया देखाऊ। Express love. Express love. धेरैलाई बोलाऊ। केही पार्टी छ अनि धेरैलाई बोलाऊ भन्दा invite many. Invite many. नम्र बन अथवा नम्र रहौ। Stay humble. Stay humble. Humble भनेको नम्र। Stay humble. मैत्रीपूर्ण बन, फ्रेन्डली बन। Be friendly. Be friendly. आज हामी शब्द र अर्थको प्र्याक्टिस गर्नेछौँ, जसले गर्दा इंग्लिश बोल्न, बुझ्न धेरै नै सजिलो हुनेछ। परिवार र सम्बन्धलाई इंग्लिशमा के भन्ने? Family and relationship. Family and relationships. परिवार मात्रैलाई के भन्ने त? Family, F-A-M-I-L-Y, family. नातेदारलाई relative, R-E-L-A-T-I-V-E, relative.
तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल। ल अघि बढौं।
विवाहलाई के भन्ने? Marriage, M-A-R-R-I-A-G-E, marriage. बिहेलाई wedding, W-E-D-D-I-N-G, wedding. Engagement, यसलाई इङ्गेजमेन्ट नै भन्ने, E-N-G-A-G-E-M-E-N-T, engagement. मायालाई लभ, L-O-V-E, love. अनि सम्बन्धलाई के भन्ने? Relationship, R-E-L-A-T-I-O-N-S-H-I-P, relationship. श्रीमानलाई के भन्ने त इंग्लिशमा? Husband, H-U-S-B-A-N-D, husband. Shrimati wife, W-I-F-E, wife. बच्चा चाइल्ड, C-H-I-L-D, child.
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
साथी र मानिसहरू। Friend and people. Friend and people. साथी मात्रैलाई फ्रेन्ड, F-R-I-E-N-D, friend. अनि छिमेकीलाई नेबर, N-E-I-G-H-B-O-R र अर्को N-E-I-G-H-B-O-U-R, neighbour. निकटको साथी, मिल्ने साथीलाई बेस्ट फ्रेन्ड, बेस्ट फ्रेन्ड। अनि अपरिचितलाई के भन्ने त? स्ट्रेन्जर, S-T-R-A-N-G-E-R, stranger. संगी, जसले साथ दिन्छ, कम्पेनियन, C-O-M-P-A-N-I-O-N, companion. समूहलाई ग्रुप, G-R-O-U-P, group. टोली टिम, T-E-A-M, team.
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
सदस्यलाई मेम्बर, M-E-M-B-E-R, member.
सञ्चारलाई के भन्ने त इंग्लिशमा? Communication, C O M M U N I C A T I O N, communication. कुरा गर्नु टक, T A L K, talk. अनि च्याट गर्नु C H A T, chat. कुराकानीलाई के भन्ने त? Conversation, C O N V E R S A T I O N, conversation. अभिवादनलाई इंग्लिशमा भन्ने ग्रिटिङ, G R E E T I N G, greeting. परिचय इन्ट्रोडक्सन, I N T R O D U C T I O N, introduction. माफीलाई के भन्ने इंग्लिशमा? अपोलोजी, A P O L O G Y, apology.
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
सल्लाह एडभाइस, A D V I C E, advice. अनि सुझावलाई सजेसन, S U G G E S T I O N, suggestion. सन्देश मेसेज, M E S S A G E, message. समाज र संस्कृतिलाई सोसाइटी एन्ड कल्चर। सोसाइटी भनेको समाज र कल्चर भनेको संस्कृति। समाज मात्र भन्न सोसाइटी, S O C I E T Y, society. समुदाय कम्युनिटी, C O M M U N I T Y, community. अनि संस्कृति भन्नलाई कल्चर, C U L T U R E, culture. परम्परा ट्रेडिसन, T R A D I T I O N, tradition.
अङ्ग्रेजी सिक्नलाई सधैँ हेर्नुहोस् यो इङ्ग्लिस युट्युब च्यानल।
सम्मानलाई इंग्लिशमा भन्ने रेस्पेक्ट, R E S P E C T, respect. Ekta unity, U N I T Y, unity. सहकार्य कोअपरेसन, C O O P E R A T I O N, cooperation. समानता इक्वालिटी, E Q U A L I T Y, equality. बढी मुस्कान देऊ न भन्नु पर्यो स्माइल मोर, स्माइल मोर। गहिरो माया गर, केयर डिपली। गहिरो हेरचाह गर, केयर डिपली। अनि सकारात्मक बन, स्टे पोजिटिभ, स्टे पोजिटिभ अथवा बी पोजिटिभ। गसिप नगर, अभोइड गसिप, अभोइड गसिप।
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
बाचा पूरा गर, किप प्रमिस, किप प्रमिस अथवा fulfil promise. Fulfil your promise भनेको तिम्रो बाचा पूरा गर। संस्कृति सिक, लर्न कल्चर, लर्न कल्चर। माया देखाऊ, एक्सप्रेस लभ, एक्सप्रेस लभ। धेरैलाई बोलाऊ, केही पार्टी छ अनि धेरैलाई बोलाऊ भन्दा इन्भाइट मेनी, इन्भाइट मेनी। नम्र बन अथवा नम्र रहौ, स्टे हम्बल, स्टे Humble. Humble भनेको नम्र। Stay humble. मैत्रीपूर्ण बन, फ्रेन्डली बन। Be friendly. Be friendly.